नेपाल आर्मी भएर तपाईँ के गर्नुहुन्छ देशको लागि?
मैले देशको लागि मैले अरू कुनै मैले पैसा कमाउनु छैन, मैले देशको लागि एउटा आमाको छोरा, एउटा सिंह आमाको छोरा नभएर देश आमाको छोरा, एउटा नेपाल आमाको रक्षा गर्न पाउनु गर्व लाग्छ मलाई।
साँच्ची हो?
साँच्ची हो।
आहा, ताली दिन सक्नुहुन्छ तपाईँहरूले?
हाम्रो बाबाआमालाई पाल्ने होइन, हामी पनि बाबाआमालाई अब अनि अलिकति फ्युचर भविष्य भइसकेपछि भोलि हाम्रो बाबाआमालाई पनि हामीले पाल्नुपर्छ।
के लाग्छ घर परिवारबाट तपाईँहरूलाई चाहिँ अब आर्मी नै हुनुपर्छ, छोरी मान्छे त विशेष गरी बाहिर त जान चाहिँ गाह्रो हुन्छ, असहज हुन्छ भन्ने कुरा हुन्छ नै होइन? त्यही भएर नै अलिकति केटी मान्छेले अरू नै पढ्ने अरू नै गर्ने भन्ने हुन्छ। तपाईँको घर परिवारबाट कस्तो छ सपोर्ट चाहिँ?
अब घर परिवारको लागि मात्रै होइन, आफ्नो लागि पनि। आफूले मेरो पनि एउटा ड्रिम हो लाहुरे बन्ने। अरूलाई देखेर पनि मलाई एकदम खुसी लाग्छ।
के लाग्छ घर परिवारबाट तपाईँहरूलाई चाहिँ अब आर्मी नै हुनुपर्छ, छोरी मान्छे त विशेष गरी बाहिर त जान चाहिँ गाह्रो हुन्छ, असहज हुन्छ भन्ने कुरा हुन्छ नै होइन? त्यही भएर नै अलिकति केटी मान्छेले अरू नै पढ्ने अरू नै गर्ने भन्ने हुन्छ। तपाईँको घर परिवारबाट कस्तो छ सपोर्ट चाहिँ?
अब घर परिवारको लागि मात्रै होइन, आफ्नो लागि पनि। आफूले मेरो पनि एउटा ड्रिम हो लाहुरे बन्ने। अरूलाई देखेर पनि मलाई एकदम खुसी लाग्छ।
सबैलाई नमस्कार। यति बेला हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा छौँ। तपाईँहरूले दृश्य देखिरहनु भएको छ, कर्णाली प्रदेशका कलिला युवाहरू अब नेपाल आर्मीको पूर्व तयारीको लागि मेटा एजुकेसन सेन्टर सुर्खेतबाट चाहिँ उहाँहरूले चाहिँ तयारी गरिरहनु भएको छ। उहाँहरूले तयारी गर्दै गर्दाखेरि मेटा एजुकेसन सेन्टरले कसरी सेवा प्रोभाइड गरिरहेको छ, अर्थात् उहाँहरूलाई कसरी ट्रेनिङ दिइरहेको छ त भन्ने कुरामा विशेष किसिमको आज चाहिँ रिपोर्ट निर्माण गर्न लागिरहेका छौँ। हामीले चाहिँ मेटा एजुकेसनका प्रशिक्षकहरूसँग पनि कुराकानी गर्नेछौँ र यो कसरी उहाँहरूले चाहिँ विशेष गरेर कर्णाली प्रदेशका धेरै जिल्लाहरूबाट यहाँ चाहिँ आउनुभएको छ होला भाइ बहिनीहरू, उहाँहरूसँग पनि हामीले कुराकानी गर्ने नै छौँ। यति बेला हामी चाहिँ यो तपाईँहरूलाई सबै स्टेपहरू देखाइरहेका छौँ, ट्रेनिङ गर्दाखेरि के कसो हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ भने यहाँका प्रशिक्षकहरूसँग पनि विशेष कुराकानी गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ सर?
एकदम सर आराम छु सर।
ए सर, अहिले चाहिँ सेवाभित्रै भएर यो तपाईँहरूले ट्रेनिङ दिइरहनु भएको हो कि सर, कस्तो हो सर?
म हिजोको भुपु आर्मी हो सर। अझ मैले यो मेटा एजुकेसन ट्युसन छोडेको अहिले लगभग 4 वर्ष हाराहारी भइरहेछ। मैले लगभग विगत 4 वर्ष अगाडिदेखि नै फिजिकल ट्रेनिङ दिँदै आइरहेको छु। मेटा एजुकेसनको म फिजिकल प्रशिक्षक शिक्षक नै हो।
हजुर हजुर।
र अब अहिले हाम्रो मेटा एजुकेसनमा हामीले 8-10 वटा क्लासहरू चलाउँछौँ। त्यसमध्ये लगभग नेपाल आर्मी प्रहरी र सशस्त्र प्रहरीदेखि लिएर सुरक्षा निकायको वनरक्षकको क्लासहरूमा लगभग हाम्रो नेपाल अधिराज्यमै हामी कम्पिटिसनमै अगाडिमै छौँ भन्दा पनि हुन्छ। र अहिले पनि हामीसँग नेपाल आर्मीको लगभग 400 हाराहारी विद्यार्थीहरू अध्ययन गर्दै हुनुहुन्छ। पर्सि 31 गते एक्जाम छ। उहाँहरू चाहिँ अहिले मैले तयारी गर्ने तयारी फ्युचर अब अहिलेको 82 सालको नयाँ भर्नाको लागि मैले तयारी गराउँदैछु। उहाँहरूलाई बिहान दैनिकी 4:30 बजीदेखि 8 बजीसम्म बिहान लगभग 3 घन्टा र बेलुका 3 घन्टा मैले सधैँ ट्रेनिङ गराइरहेको छु। र उहाँहरूलाई खासै तपाईँको मैले फी पनि त्यति गरेको छैन। उहाँहरूलाई एउटा ड्रेस, साधारण ड्रेस र 1000 रुपियाँ एडमिसन गराएर लगभग सेवा प्रोभाइड गर्ने निःशुल्क जस्तो नै भन्दा पनि हुन्छ। हामीले अहिलेसम्म सुरक्षा निकायमा सम्पूर्ण क्लासहरू वनरक्षक, आर्मी, पुलिस, सशस्त्र प्रहरीदेखि यो सुरक्षा निकायको सम्पूर्ण क्लासहरू, त्यसपछि जापानिज, कोरियन, अनि त्यसपछि कम्प्युटर ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज र तपाईँको +2 एसीको ट्युसनहरूदेखि लिएर अब वनरक्षकका सम्पूर्ण फरेस्टर, इन्जिनियरका क्लासहरू लगभग हामीले 10वटा क्लासहरू म्याक्सिमम् अफ सिजन सिजनमा हामीले 10वटा क्लासहरू अटरली चलाइरहेको छौँ सर।
तर सरले आफ्नो उसको इन्स्टिच्युटको सबै जानकारी दिए पनि आज हामी चाहिँ विशेष गरेर तपाईँहरूले चाहिँ नेपाल आर्मीको यति बेला चाहिँ यो ट्रेनिङ दिइरहनु भएको होला सर। अब कस्तो त अब विशेष गरेर नेपालमा अब रोजगार छैन भनेर बाहिर जाने हुन्छ र केही साथीहरू चाहिँ एसी +2 दिइसकेपछि अब नेपाल आर्मी हुनुपर्छ भनेर तयारी गर्न आउनुहुन्छ। तपाईँहरूमा आउँदाखेरि सुरुमा के पाउनुहुन्छ उहाँहरूसँग चाहिँ, कति उहाँहरूले चाहिँ प्रोसेस गर्नुहुन्छ, कति शारीरिक व्यायाम गर्नुपर्ने होला, के के कुराहरू सिकाउँदै गर्दाखेरि तपाईँहरूको चाहिँ अहिलेसम्म उहाँहरूबाट के के अनुभव बटुल्नु भएको छ सर?
हामीले न्यूनतम मापदण्ड अब यो सेना प्रहरीको यिनीहरू भनेको लगभग अलिकति कमी कमजोरी भएको, हाम्रो यो पिछडिएको क्षेत्र भएको हुनाले अलिकति पढाइ लेखाइ कमी कमजोरी भएको, घरमा बाबुआमाहरू भनौँ न अलिकति माथिल्लो लेभलमा खर्च गरेर बाहिर जान नसक्ने प्रोसेसका विद्यार्थीहरू छन् हुनुहुन्छ भने उहाँहरूलाई शारीरिक तन्दुरुस्तीदेखि लिएर साधारण उनीहरूको शारीरिक परिश्रमहरू सबै हेरेर उनीहरूको मापदण्ड हुनुपर्ने अनुसार ठिक छ भने साधारण खर्च लिएर यिनीहरूलाई चाहिँ केही कमी खर्चमा यिनीहरूको भविष्य लक्षित हुने गरेर हामीले चाहिँ अहिलेसम्म तयारी गराउन लागिरहेका छौँ।
के लाग्छ घर परिवारबाट तपाईँहरूलाई चाहिँ अब आर्मी नै हुनुपर्छ, छोरी मान्छे त विशेष गरी बाहिर त जान चाहिँ गाह्रो हुन्छ, असहज हुन्छ भन्ने कुरा हुन्छ नै होइन? त्यही भएर नै अलिकति केटी मान्छेले अरू नै पढ्ने अरू नै गर्ने भन्ने हुन्छ। तपाईँको घर परिवारबाट कस्तो छ सपोर्ट चाहिँ?
अब घर परिवारको लागि मात्रै होइन, आफ्नो लागि पनि, आफूले मेरो पनि एउटा ड्रिम हो लाहुरे बन्ने। अरूलाई देखेर पनि मलाई एकदम खुसी लाग्छ।
त्यस्तो हुन्छ नि त, कस्तो?
हजुर होइन, न्यूनतम उहाँहरूलाई 2 महिनादेखि 3 महिना हामीले प्रोसेस गराउँछौँ र त्यसपछि तपाईँको कुनै पनि भर्ना खोलिसकेपछि उहाँहरूलाई सम्पूर्ण भर्ना सम्बन्धी जानकारी गराएर यदि तपाईँहरू उहाँहरू बेरिङ पास भइसक्नुभयो भने जब क्लास स्टार्ट हुन्छ बल्ल मात्रै उहाँहरूसँग फी लिने गरेका छौँ।
ए, धेरै सेवा राम्रो दिनुभएको रहेछ, मलाई खुसीको कुरा पनि लाग्यो सर। अनि यो कर्णालीको क्षेत्रमा चाहिँ सम्भावना कतिको तपाईँहरूले जुन चाहिँ ट्रेनिङ दिनुभएको हुन्छ त्यसपछि उहाँहरू गइसकेपछि नाम निकाल्न सफल हुनको लागि चाहिँ अहिलेसम्मको तपाईँहरूले कतिसम्म चाहिँ सेवा गरेका, तपाईँहरूले चाहिँ ट्रेनिङ दिएका उपलब्धिहरू कतिसम्म गर्नुभयो त?
लगभग हाम्रो अहिलेसम्म तपाईँको न्यूनतम पनि तपाईँको 70%देखि 75% विद्यार्थीहरू हामीले यो फिजिकलदेखि लिएर लिखितमा हामीले 75% विद्यार्थीहरू पास गराए, सक्सेस गराइरहेका छौँ।
ए, लिखित समय तपाईँहरूले चाहिँ प्रोसेस गर्नुहुन्छ, तपाईँको क्लास हुन्छ भनौँ न।
हाम्रो मेन भनेकै लिखित हो सर, लोकसेवाले लिने भएको हुनाले हामीले उहाँहरूलाई अहिले चाहिँ यो तयारी क्लास भयो, तयारीमा हामीले न्यूनतम फिस लिएर हामीले उहाँहरूलाई अब लाइब्रेरीसम्म आफूले जाने कुराहरू हामीले सबै कुराहरू सिकाउँछौँ। जब उहाँहरू लिखितसम्म पुग्नुहुन्छ र लिखितमा हामीले एडमिसन गरेपछि उहाँहरूसँग न्यूनतम एउटा विद्यार्थीसँग 5000 फी लिने गरेका छौँ।
क्वेसन गर्न चाहेँ, किनभने 8-9 क्लासको विद्यार्थीहरू पढिरहेका विद्यार्थीहरूले यति बेला हेरिरहनु भएको भए उहाँहरूले लाग्छ म त नेपाल आर्मी हुने हो अथवा इन्डियन आर्मी हुने हो, यस्तै यस्तै सोचेको छ भने क्लासमा चाहिँ गुरुहरूले सोध्नुहुन्छ बाबु तिमी के बन्ने हो, म चाहिँ आर्मी बन्छु अथवा पुलिस बन्छु भन्छ भने उसलाई चाहिँ थाहा नभएको कुरा हुनसक्छ कि ओहो यो भएपछि हुँदो रहेछ भन्ने कुरा उसलाई चाहिँ यति बेला कन्सेप्ट आउन सक्छ। र एउटा सामान्य आर्मी हुनको लागि चाहिँ के के कुरा हुनु पर्यो शारीरिक मानसिक रूपमा संक्षिप्तमा भन्नु न सर।
साधारण एउटा आर्मी पुलिसमा लाहुरे बन्नको लागि उहाँहरूले पहिलो कुरो त शरीरले साथ दिनु पऱ्यो, हाइट वेटदेखि लिएर सम्पूर्ण बेरिङमा पास हुनु पऱ्यो र त्यसपछि बेरिङ पास भइसकेपछि साधारण 8 क्लास पढेको न्यूनतम यिनीहरूको सिलेबस पहिले नै तोकिसकेका हुन्छ। साधारण लगभग 5वटा सब्जेक्ट यिनीहरू उहाँहरूको क्लास हुन्छ, जीके, आइक्यू, सेवा र तपाईँको म्याथ, इङ्ग्लिस, नेपालीमा चाहिँ उहाँहरू साधारण ज्ञान हासिल गरेर पास गर्न सक्नुपर्ने हुन्छ। र हामीले फिजिकलमा उहाँहरूलाई 5वटा प्रोसेसहरू हुन्छन्। साधारण तपाईँको के अरे फिजिकल ट्रेनिङ गराउँदाखेरि उहाँहरूलाई short running, long running, setup, pushup र चिनअप 5वटा आइटम हामीले निपुण बनाइसकेपछि यदि उहाँहरू बेरिङ पास भएर लिखितमा जानुभयो भने हामीले उहाँहरूसँग साधारण 5000 रुपियाँ फी लिएर हामीले उहाँहरूलाई लागे पुगेसम्म हाम्रो आफ्नो प्रोसेसले भ्याएसम्म हामीले लिखित लगभग 1.5-2 महिना हामीले पूर्ण रूपमा प्रोसेस गराउँछौँ। फी चाहिँ उहाँहरूसँग 5000 लिन्छौँ सर।
मेटा एजुकेसन छ भन्ने कुरा मैले सामाजिक सञ्जालबाट थाहा पाएको। अनि एकचोटि गएर त्यहाँ गएर बुझ्नु, त्यहाँको पढाइ, त्यहाँको फिजिकल भनेर यहाँ आएको एक महिना भयो सर। अनि एक महिना आएको, अनि बाहिर फिजिकलमा जान्छौँ कि गुरु दुईजना गुरुहरू एकदम योग्य गुरुहरू हुनुहुन्छ। बाहिर फिजिकलमा गएको बेला कतिपय बाहिरको व्यक्तिहरूले सोधिराख्नु भएको हुन्छ कि हजुर फिजिकलमा आएको कति दिन भयो, कति महिना भयो, कति वर्ष भयो भनेर सोधिराख्नु भएको हुन्छ। अनि मैले भन्छु कि म आएको एक महिना भयो भनेर भन्छु। ओहो एक महिनामा यत्रो रनिङ यत्रो फिजिकल भनेर उहाँहरू छक्कै पर्नु भएको हुन्छ। त्यसपछि लगेर मेटा एजुकेसनमा धेरै क्लासहरू 9-10वटा क्लासहरू हुन्छ। त्यो क्लासमा लगभग वनरक्षक आर्मी पुलिसको क्लास लगेर जुन विद्यार्थी मेटादेखि बाहिर गएको विद्यार्थी जुनसुकै ठाउँमा गएर पनि लगभग टिकेकै हुन्छ कि जुनसुकै ठाउँमा गएर पनि त्यसको लगभग नाम अगाडि नै आएको हुन्छ। त्यही सुनेर म त्यसैले नै यहाँसम्म आएको के जाजरकोटदेखि यहाँ।
तपाईँले किन सरले मेटाको बारेमा अलिकति धेरै विज्ञापन गर्नु भन्नुभएको थियो कि मेटाको कुरा धेरै गर्नुभयो त?
होइन, मलाई सरले केही सिकाउनु भएको नै, सरले भन्दै भन्नुभएको थिएन, मलाई बोल्न मन लाग्यो किनकि मेटामा आएँ।
जस आफू पढेको इन्स्टिट्युटमा राम्रो चाहिँ सेवा भएको कारणले गर्दाखेरि तपाईँले भन्नुभयो।
हजुर मेटामा आएँ, मेटा राम्रो लाग्यो। जानु त म बाहिर अरू ठाउँमा पनि गएको थिएँ, गएर होस्टेल बसेको पनि थिएँ बाहिर। लगभग मेटामा अन्त सोचेको जस्तो भन्दा एकदम फरक रहेछ क्या मेटा।
हामीले यो फ्रीमा भने पनि हामी हुन्छ, यो हामीले सामान्य यो जर्सी र फर्म भर्नलाई हामीले पैसा दिनुपर्छ थोरै, नत्र फ्रीमा गुरुहरूले हाम्रो लागि सहयोग गर्नुभएको छ, हामीले त्यही नै खुसी लाग्छ। किनकि अहिले मैले पहिला मलाई पनि भन्थेँ त सक्दैनछु, गर्न सक्दैन, मैले अहिले 100% भन्छु, मैले सबमा अहिले एक्सलेन्ट हान्छु भन्ने आशा लागेको छ। यस लिखिन पनि मैले ल्याउँछु सोचेको छु।
हो, त्यस्तो पढाइ लिखितमा पनि त्यस्तै हो? हो र?
यस सर।
कस्तो लाग्छ अब हामीले चाहिँ शारीरिक मानसिक रूपमा होइन, त्यसपछि गएर हामीले पढ्ने कुराहरूमा कतिको प्रिपेयर गर्नुपर्दो रहेछ, कति समय चाहिँ दिनुपर्दो रहेछ भन्ने लाग्छ?
मलाई त अब कस्तो लागेको छ, मेरो चाहिँ अब बच्चादेखिको सपना, आफ्नो एउटा सबैभन्दा ठुलो मान्छेको सपना हो। मेरो चाहिँ बच्चादेखिको सपना भनेको एउटा लाहुरे नेपाली आर्मी हो। त्यसैले मैले अहिले म चाहिँ 12 पढ्दैछु। 12लाई पनि साइडमा राखेर, फिजिकल साइडमा राखेर अरू पनि क्लास लगिरहेको छु, सबैलाई टाइम म्यानेज गरिरहेको छु।
तपाईँको बच्चादेखिको सपना रहेछ। ल, नेपाल आर्मी भएर तपाईँ के गर्नुहुन्छ देशको लागि?
मैले देशको लागि मैले अरू कुनै मैले पैसा कमाउनु छैन, मैले देशको लागि एउटा आमाको छोरा, एउटा सिंह आमाको छोरा नभएर देश आमाको छोरा, एउटा नेपाल आमाको रक्षा गर्न पाउनु गर्व लाग्छ मलाई।
साँच्ची हो?
साँच्ची हो।
आहा, ताली दिन सक्नुहुन्छ तपाईँहरूले? गजब लाग्यो मलाई पनि है त। ल, धेरै धेरै शुभकामना छ तपाईँलाई पनि।
हस्, हजुरलाई पनि thank you, धेरै हाम्रो लगिदिनु भएको। यति हामी हजुर नआएको भए हामीहरू सायद मनमै हुन्थ्यो कुरा, बाहिर आउँदैन थियो होला।
हजुर एकदमै।
मेरो घर कालीकोट हो।
हजुर।
म कक्षा 12मा पढिरहेको थिएँ, भर्खर रिजल्ट आयो। अनि त्यसपछि मेटा एजुकेसनमा पुलिस आर्मीको लागि भर्ना अब जोइन गरेको भर्खर 14 दिन भयो म आज आएको।
ए, 14 दिन 2 हप्ता मात्रै भयो त्यसो भए है। दुई हप्तासम्म तपाईँले गरेको ट्रेनिङ अनुसार होइन, त्यहाँको बसाइ सबै कुराहरू कस्तो छ अहिलेसम्म, तपाईँलाई के लाग्छ
पहिला पहिला गाह्रो भयो ट्रेनिङ गर्न, आजभोलि बानी पऱ्यो, गुरुहरूले सिकाउनु भयो, राम्रो छ। अनि राम्रो छ, एकदम राम्रो छ ट्रेनिङ गर्न।
है? अनि के लाग्छ तपाईँलाई चाहिँ अब मैले सक्छु भन्ने कुरामा चाहिँ आफूलाई कन्फिडेन्स हुन त 2 हप्ताको भएको छ, यति बेलाको समय लाग्छ कि हामीले कुनै नयाँ कोर्स पढ्दै गर्दाखेरि पनि अब म सक्दिनँ कि अब छोड्छु भन्ने जस्तो पनि फिल हुन्छ कि, किनभने हामी बिच त्यति बेला चाहिँ प्रवेश गरिरहेका हुन्छौँ, समायोजन हुन गाह्रो हुनसक्छ, यहाँ त एक्सर्साइज गर्ने कुराहरू धेरै कुराहरू चाहिँ गाह्रो हुनसक्छ। के लाग्छ तपाईँलाई?
म किनभने म कसैले गरेर आएको होइन, मेरो पुलिस आर्मी बन्ने मेरो सपना हो। म जसरी पनि बन्छु, तर यो मेरो सपना हो। गुरुहरूले पनि फोकस गर्नुभएको छ, जति गुरुहरूले गर्नुभएको छ त्योभन्दा बढी आफूले पनि मेहनत गर्नुपर्छ। मेहनत गरेपछि अवश्य पनि सफलतामा पुगिन्छ, म सक्छु।
के लाग्छ घर परिवारबाट तपाईँहरूलाई चाहिँ अब आर्मी नै हुनुपर्छ, छोरी मान्छे त विशेष गरी बाहिर त जान चाहिँ गाह्रो हुन्छ, असहज हुन्छ भन्ने कुरा हुन्छ नै होइन, त्यही भएर नै अलिकति केटी मान्छेले अरू नै पढ्ने अरू नै गर्ने भन्ने हुन्छ। तपाईँको घर परिवारबाट कस्तो छ सपोर्ट चाहिँ?
अब घर परिवारको लागि मात्रै होइन, आफ्नो लागि पनि, आफूलाई मेरो पनि एउटा ड्रिम हो लाहुरे बन्ने। अरूलाई देखेर पनि मलाई एकदम खुसी लाग्छ, राम्रो पनि लाग्छ। अनि मेरो पनि एउटा ड्रिम हो लाहुरे बन्ने।
तर यहाँ दुःख धेरै हुन्छ, अनि त्यसपछि बाहिर बाहिर ठाउँ जानुपर्छ, नचिनेको मान्छेहरू भेटिन्छ भन्ने कुरा चाहिँ धेरै हुन्छ नि त होइन, तर त्यसमा के छ तपाईँको धारणा चाहिँ
दुःख नगरी सुख पाइन्न, दुःख गर्नुपर्छ, अनि दुःख गरेपछि बल्ल सुख पाइन्छ। अलिअलि दुःख गर्नै पर्छ।
है?
हजुर।
अनि त्यसमा सुख चाहिँ के पाउनुहुन्छ त तपाईँले भन्नुहोस् त?
सुख भन्नाले अब त्यो पैसै कमाउनुपर्छ भन्ने हुन्न, एउटा देशको लागि रक्षा पनि हुन्छ, देशको रक्षा गर्ने एउटा असल नागरिक एउटा बन्न पनि सकिन्छ। एउटा असल प्रहरी बनेर मैले देशको रक्षा गर्नु भनेकै सबैभन्दा राम्रो काम हो।
खुसी नै त्यही हो, सुख नै त्यही हो होइन? वाह, मिठो कुरा दिनुभयो है त। अरूले अहिलेसम्मको इक्जामहरूको एनालाइसिस गर्नुभएको छ होला सर, अन्य प्रदेशको तुलनामा र कर्णाली प्रदेशको तुलनामा हेर्ने हो भने नाम निकाल्नको लागि चाहिँ सफल हुने चाहिँ कुन प्रदेशको धेरै लाग्छ तपाईँलाई?
अब यस्तो छ सर, अहिले हाम्रो लगभग यो कर्णाली प्रदेश भनेको एकदम अलिकति पिछडिएको क्षेत्रमा पर्छ। यहाँको अब अनि हाम्रो यहाँको भौगोलिक वातावरणदेखि लिएर सम्पूर्ण कुराहरूले गर्दाखेरि हामीहरू अलि न्यून आयस्रोत भएको मान्छेहरू हामी कर्णाली प्रदेशमा छौँ। त्यस भएर यो क्षेत्र भनेको लगभग सेना प्रहरी र वनरक्षक भनेपछि अलिकति हाम्रो यो लाहुरे क्षेत्रमा धेरै एकदम अग्रसर भएकोमा अग्रसर हुने मान्छेहरू यहाँ धेरै मान्छेहरू छन् र त्यहीलाई नै मैले मध्यनजर गरेर म विगत 2078 सालदेखि नेपाल सेनाबाट रिटायरमेन्ट भएपछि केही गर्नुपर्छ, आफू त जागिर खाए पनि पछाडिका भविष्यमा पनि केही अगाडि बढ्ने कर्णधारहरूलाई केही गरौँ भन्ने मैले सोच बनाएर गरे हो। र अहिले लगभग हामीले विगत तपाईँको 4-5 वर्षको एक्सपिरियन्समा हामीले धेरै राम्रो सफलता पाइसकेका छौँ। मेटा एजुकेसन लगभग हाम्रो यहाँ यो कर्णाली प्रदेश मात्रै नभएर नेपाल अधिराज्यमै चर्चामा छ। हाम्रो वनरक्षकको विद्यार्थी ओखलढुङ्गाको विद्यार्थीहरू यहाँ आएर होस्टेलमा बसेर पढिरहनु भएको छ। र अब
सरले त आफै सुरुवात गरेको भनेपछि यो कन्सेप्ट कसरी आयो सर? अब मैले चाहिँ दिनुपर्छ भन्ने कुरा कन्सेप्ट कसरी सुरुवात कसरी गर्नुभयो हजुरले?
यो मेरो टिम छ, मेरो भाइ पनि नेपाल आर्मी स्कुलमा टिचिङ गर्छ र विगत अरू मेरो साथीहरू पारिवारिकबाट पनि मलाई यो हौसला बढेर र म विगत नेपाल आर्मीमा जाई छोड्दा बित्तिकै मैले केही गर्छु भन्ने मेरो पनि कन्सेप्ट हो। र तपाईँको म 78 सालमा म पल्टनमै छँदादेखि नै मैले मेटा स्थापना गरेँ र म अहिले तपाईँको 79 सालमा म रिटायरमेन्ट हुँदादेखि नै सुचारू गरिरहेको छु। अहिले मेरो छोराहरू पनि त्यही, मेरो छोरा ठुलो छोराले इङ्ग्लिस पढाउँछ, सानो छोराले कम्प्युटर पढाउँछ, मेरो भाइ त्यहीँ टिचर छ र सम्पूर्ण मेरो परिवारै त्यसमा लागेर अहिले हाम्रो लगभग राम्रो कर्णाली प्रदेशमै उत्कृष्ट हुन सफल भएको छौँ अहिले।
ए राम्रो सर।
अनि यसमा त अलिकति गाह्रो भन्ने कुरा के हुन्छ भने यसमा चाहिँ शारीरिक मानसिक सबै कुरामा त हेर्नु पर्ने हुन्छ। तपाईँहरूले केटी मान्छेहरूलाई चाहिँ पढाउनु भएको हुन्छ, सबै एक्सर्साइज गर्नुपर्ने कुरा हुन्छ। त्यसमा चाहिँ हाम्रो कल्चर अनुसार धेरै कुराहरू त केटीहरूसँग नजिक हुनको लागि अलिकति कन्सेप्ट अलिकति त्यति हामी चाहिँ यो समाजले हेर्दैन क्या। अब ती कुराहरूलाई सबैले मध्यनजर गरेर तपाईँहरूले चाहिँ सबै कुराहरू एक्सर्साइज गर्नु पऱ्यो, फिजिकल गराउनु पर्ने हुन्छ सर। अब ती कुरामा चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ हजुरले?
यसको लागि त के छ भने सर, पहिलो कुरो सबैभन्दा पवित्र आफू भलो त जगत र भलो, विद्यार्थीलाई पहिला कन्सेप्ट गराउने हो। उनीहरूलाई पनि तपाईँको यो यस्तो किसिमको अहिलेको यो वातावरण, तपाईँको यो 18 वर्षको अल्लारे टाइपको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पहिला उनीहरूको मनस्थिति सर्लक्क बुझेर यिनीहरूलाई, किन भनेपछि हामीले त गाइडलाइन गर्ने हो, हामी त एउटा शिक्षक हो, टिचर हो। अब यिनीहरू फाल्टु त्यस्तो किसिमको कन्सेप्ट भएको विद्यार्थीहरूलाई पहिला तिनीहरूलाई राम्रो यो भनेको यो वातावरण भनेको यस्तो हो, अहिलेको यो भइरहेको फ्युचरमा तपाईँहरू अहिले यसरी अलिकति ब्याकग्राउन्डमा तपाईँहरू लाग्नुभयो, अलिकति फाल्टु सोच्नुभयो भने तपाईँहरूको भविष्य अगाडि बढ्दैन। र अब हामी पनि यसमा एक त हामी चाहिँ शिक्षक हौँ, शिक्षक भन्ने पेसा एउटा मर्यादित पेसा हो। त्यो पेसामा लागेको मान्छेले त्यस्तो नेगेटिभ सेन्सको कन्सेप्ट राख्नु पनि हुँदैन र विद्यार्थीहरूसँग त्यस्ता कुराहरू कोही विद्यार्थीहरू त्यस्तो हुन्छ भने उनीहरूलाई हामीले टाढा बनाउनलाई हामीले तिनीहरूलाई कन्सेप्ट लिने हो, तिनीहरूलाई अब हामीले मोटिभेट गर्ने हो। तिनीहरूको मोटिभेट गरिसकेपछि तिनीहरू अटोमेटिकली हुन्छ।
तर यहाँ चाहिँ विशेष गरेर किशोर अवस्थाका विद्यार्थीहरू धेरै हुनुहुन्छ होला, किनभने एक अर्कादेखि अट्र्याक्सन हुने केटाहरू पनि यहीँ हुनुहुन्छ, केटीहरू पनि यहीँ हुनुहुन्छ। सबै कुरालाई यो माहौललाई तपाईँहरूले चाहिँ म्यानेज गर्न त मुस्किलको कुरा पनि हो नि सर, होइन? तर यो मुस्किल होला, तपाईँहरू यो चुनौतीहरूलाई पनि कसरी समाधान गरेर तपाईँहरूले चाहिँ क्लास चलाइरहनु भएको छ, कसरी प्रशिक्षण गरिरहनु भएको छ?
त्यसमा त यस्तो छ सर, चारैतिर हाम्रो सिसी क्यामेराको व्यवस्था छ। हाम्रो तपाईँको अनि पढाउने वातावरण क्लासहरू पनि एकदम राम्रो सेन्सिटिभ बनाएको छु मैले। प्रत्येक हलमा तपाईँको दुई दुईवटा सिसी क्यामेरा राखेको छु। त्यसपछि तपाईँको प्रोजेक्टबाट पनि क्लास गराउँछु मैले। त्यसपछि तपाईँको अनि सबै हलहरूमा एसीको व्यवस्था छ। र यहाँ मैले त्यही उयसमा विद्यार्थीहरूलाई फिजिकल गराउँदाखेरि पनि तपाईँको पहिला अनि क्लास सर के अरे फिजिकल गराउनुभन्दा अगाडि तिनीहरूलाई जम्मा गर्छु, तिनीहरूलाई सबै मोटिभेट गराउँछु। त्यसपछि तपाईँको साधारण तपाईँको एक्सर्साइज गराएर बल्ल तपाईँको रनिङ गराउँछु। किनभने रनिङ गराउँदाखेरि तपाईँको पहिला एकैचोटि बिहान मर्निङ वाकमा सुरुमै आउँदा बित्तिकै दौडाउने विद्यार्थीको एकदम शिथिल भएको शरीर हुन्छ, त्यसलाई अलिकति एक्सर्साइज गराउँछु। त्यही भएर सबै कुराहरूलाई यो तपाईँको कन्सेप्ट मान्छे पहिला पवित्र भएर तपाईँको पनि मेरो दुईजना सर, अर्को सर पनि हुनुहुन्छ, अनि दुईजना सरहरू छौँ हामीले, एकजना अगाडि लाग्यो भने एकजना पछाडि लाग्छौँ। त्यसपछि बिचमा विद्यार्थीलाई ग्यापिङ गरेर रनिङ गराउँछौँ। रनिङ गराएर ल्याइसकेपछि एक्सर्साइज म पूर्ण रूपमा सर प्रत्येक दिन पिटी तपाईँको लेगदेखि leg to head, head to leg भन्ने हुन्छ। तपाईँको फिजिकल गर्दाखेरि म पल्टनमा सिकेअनुसार पिटीकै सिद्धान्तमा मैले एकदम प्रपर बनाएर गराउने गरेर गराइरहेको छु। र मसँग आएको विद्यार्थीहरू अहिलेसम्म रुष्ट छैनन्। लगभग मसँग आएको विद्यार्थीले कुनै त्यस्तो नेगेटिभ अहिलेसम्म छाप परेको छैन। मैले विगत 4 वर्षसम्म कुनै विद्यार्थीबाट नराम्रो छाप पाएन, त्यसलाई नै म खुसी मान्छु सर।
सरले सिसिटिभी भन्नुभयो, त्यसमा त अब हामीले 24 घन्टा सिसिटिभीको अन्डरमा बस्दाखेरि त अलिकति स्वतन्त्रतालाई नै ऊ भएको जस्तो पनि फिल कसैले भन्नु होला सर, के यसमा के भन्नुहुन्छ हजुरले?
त्यसमा त यस्तो छ सर, अब केही न केही कहिले न कहिले तपाईँको यो मानव हो, मानवबाट एउटा न एउटा घटना हुनसक्छ। त्यो घटनाहरूलाई कुनै त्यस्तो किसिमको परिवेश आएको खण्डमा त्यस्तो नहोस्, कुनै पनि विद्यार्थीको कुनै सामान हिनामिना नहोस् र कुनै पनि त्यस्तो किसिमको अब ब्याकग्राउन्ड भएको विद्यार्थी रहेछ भने पनि त्यसबाट सिसिटिभी क्यामेराबाट तिनीहरूको अनि निगरानी गर्न पाइयोस्। हामीले व्यक्तिगत हेर्न नसके पनि 100-150 जना लगभग हामीले अलिक ठुल्ठुलो क्लासमा 80-90 जना विद्यार्थी पनि हालेर पढाउनु पर्ने हुन्छ। त्यस्तो गर्दाखेरि त्यो अप्ठ्यारो नपरोस् भनेर त्यसलाई चाहिँ हामीले उ गरे हो सर। त्यस्तो त नेगेटिभ त खासै त्यस्तो अहिलेसम्म छाप परेको छैन, पर्दैन भन्ने पनि हामी ढुक्क छौँ।
अनि तपाईँहरूको आवासीय सबै सुविधाहरू के कस्ता छन्?
आवासको सुविधा त मैले तपाईँको अर्काको घरमा भाडामा लिएर काम गरे हो ल। र तपाईँको अनि मैले तपाईँको अनि प्रत्येक सब्जेक्ट बाई प्रत्येक सरहरू पनि मैले +2 देखि लिएर यो सेना प्रहरीको पढाउने पनि एकदम अनुभवी सरहरू नै मात्रै मैले राखेको छु। सब्जेक्ट बाई सब्जेक्ट एउटा सब्जेक्ट एउटा सरले मात्रै पढाउने व्यवस्था मिलाएको छु र तपाईँको सम्पूर्ण व्यवस्थापन म आफूले पनि हेरेको छु र अरू 2-3 जना मेरो कर्मचारी 18-19 जना हाम्रो सञ्जाल छ। एउटा ग्रुपमा गर्दाखेरि टिममा गर्दाखेरि सबै कुराहरू अहिलेसम्म राम्रै भइरहेको छ सर, कुनै पनि त्यस्तो अप्ठ्यारो परेको छैन।
अब सर त अब रिटायर भएको मान्छे त धेरै कुराहरू अनुभवहरू, वास्तवमा चाहिँ यो आर्मी पेसा के रहेछ भन्ने कुरा त सबैभन्दा अनुभव चाहिँ तपाईँहरूसँग हुन्छ भन्ने हामीलाई विश्वास हुन्छ क्या, किनभने भर्खरै हुनुपर्छ है भन्ने कुरा त उनीहरूलाई के अनुभव नै हुन्छ र।
के अनुभव छ
तर के छ सरको अनुभव चाहिँ छोटोमा सुनौँ न है सर।
मेरो अनुभव सर? यस्तो दुःख सुख गरेर मान्छे अगाडि बढ्नु, सङ्घर्ष नै मेहनत गर्ने मान्छे जहिले पनि अगाडि बढ्छ, पछाडि हट्दैन। र कुनै पनि काम गर्दाखेरि हौसला प्रदान, विद्यार्थीलाई कुनै पनि गर्छु भन्ने भावना र तपाईँको 100%मा तपाईँको जब 90% रोग पानीले निको हुन्छ, 90% रोग फिजिकली निको हुन्छ भनेपछि 90% कामहरू सक्सेस भनेको मोराल र गर्छु भन्ने भावनाले हुन्छ भन्ने मलाई कन्फिडेन्स छ र म गरे पनि छु, भगेको छु। त्यही नै मैले विद्यार्थीलाई अनुभव सेयर गर्छु सर।
हो सर है।
हजुर सर।
त्यो पेसामा दुःख सुखका कुराहरू केही?
दुःख सुख त हुन्छ सर, दुःख नै सङ्घर्ष नै जीवन, मान्छेको जीवन हो। तपाईँको जन्मिएपछि मर्नु अवश्य छ, तर मर्नुभन्दा अगाडि केही नै गर्नुपर्छ है बाबु। तपाईँहरू हामी बाबुआमाले सधैँ हाम्रो बाबुआमाले पाल्ने होइन, हामी पनि बाबुआमालाई अब अनि अलिकति फ्युचर भविष्य भइसकेपछि भोलि हाम्रो बाबुआमालाई पनि हामीले पाल्नुपर्छ, भोलि हामी पनि बाबुआमा हुनुपर्छ भन्ने त्यो त हामीहरू यो के अरे यो चक्र हो सर, चक्र हो। यसमा चाहिँ त्यो हुन्छ नै, दुःख सुख गरेरै अगाडि बढ्ने हो। हामी गरिब छौँ, नेपालमा जन्मिया छौँ, हाम्रो अब विभिन्न किसिमको समस्याहरू छन्, त्यो समस्याका बावजुद पनि हामी सङ्घर्ष गरेर अगाडि बढ्ने भन्ने खालको भावना।
हिजोको दिनमा कति जोखिमबाट बचियो होला, कस्तो अवस्थाबाट आइयो होला सर होइन?
कति जोखिमबाट हजुर कति छन् कति छन्।
त्यो दुःख कुराहरू त कति छन् कति होइन सर?
2060 सालमा सङ्कटकालीन अवस्थामा लगभग जबकि दिनमा तपाईँको 15-20 जना 20-25 जना मान्छे मर्ने बेलामा त्यस्तो समयमा जाइरहेको मान्छे हो। ए भन्छ कि त्यतिखेर तपाईँको अनि मुटु के अरे मुटु कलेजा उसमा सालका पाता राखेर अगाडि बढेको मान्छे हो। त्यो टेन्सन छैन, तर दुःख गर्नुपर्छ, दुःख गरेपछि सक्सेस हुन्छ र कर्म गर्ने हो, फल चाहिँ अवश्य पाइन्छ, ढिलो र चाँडो मात्रै हो सर।
ए अब सरले अब अन्तिममा केही कुराहरू चाहिँ सेयर?
अरू एकदम ठिक छ, हजुरहरूले यहाँसम्म गरिदिनु भयो, यो हाम्रो भइरहेको कुराहरू हाम्रो उसलाई अब के अरे प्रचार प्रसार अगाडि बढाइदिनु होला र भोलि पर्सि पनि हजुर हाम्रो सम्बन्ध सधैँभरिलाई जोडियोस्। र अब अनि के अरे तपाईँ हामी भनेको किनभने यो हामीलाई अहिलेको यो भनेको सबभन्दा तपाईँको यो माध्यम के अरे अनि यो अहिलेको यो रेडिएसन सञ्चार माध्यम भनेको हामीलाई नभई नहुने चिज हो।
सञ्चार माध्यम।
अब हजुरसँग जोडिनु पाइयो, एकदम खुसी लाग्यो। हजुरहरूसँग फेरि यस्ता कुराहरू गर्न पाइयोस्, तिता मिठा। हस् त, धन्यवाद सर।
हुन्छ सर, अब तपाईँको विद्यार्थीहरूले सफलता पाएका ती कुराहरू पनि हामीले चाहिँ बेला बखतमा तपाईँहरूको कुराहरू हामीले चाहिँ सुनाइराख्नेछौँ दर्शकहरूलाई।
हजुर सर,
अहिलेको समयमा हजुरसँग कुराकानी भयो, त्यसको लागि हामी पनि हजुरप्रति आभारी नै छौँ सर।
हस् त, धन्यवाद।